आयो। आज हाम्रो यात्रा चाहिँ सातौँ दिनको दिन पुग्दा यस्तो अवस्थामा हामी पुगेका छौँ। माथि हाम्रो क्लाइम्बिङ दाइ माथि हुनुहुन्छ, यता हाम्रो माग्लुङको दाइ हुनुहुन्छ। कुरै नगर्नुहोस्, यो कतिको परिरहेछ भनेर यो हाई क्याम्पमा है। यो यता सानो भिडियोको क्लिप मैले चाहिँ बनाएको छु, देख्न सक्नुहुन्छ। यतातिर हामीले टाँगेको ट्याङ्कको यसको हालत चाहिँ यस्तो भएको छ। दाइले सबै यता फ्यालिसक्नु भएको छ, यत्रो गहिरो ऊ बासिरहेको छ क्या। लु है दाइ, भिडियो हाने मैले त के अब मान्छेले बन्यो भने त विश्वास लाग्दैन नि होइन, हामी त घरै देखाउनु पर्यो। हाम्रो पाल चाहिँ यस्तो छ है हाम्रो ट्याङ्क गाइज, देख्न सक्नुहुन्छ होइन। यो यसपालिको सिजनमा चाहिँ यत्रो साह्रो हिउँ परेको छ। यो कुन हाई क्याम्प भनिन्छ दाइ? हाई क्याम्पको अवस्था हेर्नुहोस् है गाइज। हिजो मात्रै यतातिर सबै काला काला ढुङ्गा थियो, आज चाहिँ यस्तो फेरि सेताम्मेमा परिणत भएको छ। सबै फ्याल्नु पर्ने छ हौ। हल्का चाहिँ हल्का हुन्छ दाइ, प्लास्टिकमा उड्नु भएन तपाईँले त, प्लास्टिकमा उड्नु भएन। ओए विश्वास लाग्दैन भने हेर्नुहोस् है गाइस, यत्रो साह्रो हिउँ परेको छ है। आज 18 गतेको दिन चाहिँ यस्तो भइरहेछ, अक्टोबर 4 तारिक है दाइ। आज 4 तारिक। हाम्रो कार हेर्नुहोस्, मैले उतै फ्यालिगयो दाइ। अब ब्याट्री पनि सिक्दिन लाग्यो दाइ।
भने सजिलो हुन्छ।
लु यस्तो छ अवस्था, गम्भीर, अत्यन्तै गम्भीर छ, यत्रो भाँसिरहेछ। ओए बुवा हेर्नुहोस् है, मैले भिडियोको क्लिप थोरै बनाएको छु यहाँ, ब्याट्री पनि सिद्धिन लागिरहेछ मेरो त। थोरै यता मैले फ्याल्ने कोसिस गरेको थिएँ। ए यता हेर्नुहोस् है राम्रोसँग प्लास्टिक ओढेर। हाम्रो हाई क्याम्पको बसाइ, हामी यस्तो अवस्थामा छौँ आज है। टेन्ट पुर्यो, अब के गर्ने हामीले यार, गर्ने चाहिँ के अब, गर्ने चाहिँ के,
अब के गर्नु त यसमा? अब
गर्ने के अब? भिडियो क्लियर नै छैन क्या दाइ, सबै बिजे।
टेन्टको डन्डा बाँकी छ। ठिक छ नि
ठिक छ दाइ, थोरै भिडियो बनाएको छु।
ल है।
ओ यहाँ चाहिँ पुरै रहेछ क्या दाइ। चिप्लेन त खाएन यार। है है है, यस्तो छ है, यस्तो छ है। खाना खाने थालमा चाहिँ हामी पुरै हिउँको डल्लो यस्तो गरेर हामी उ गरिरहेको छौँ। देख्न सक्नुहुन्छ सूर्य फ्याल्ने क्या। यता हाम्रो यहाँ शेर्पा दाइले चाहिँ यस्तो देखाउनुहोस् है दाइ,
यहाँ हेर्नु त, हेर्नु त, अब हेर यहाँ, यो हेर,
यो हिउँ भनेको सानो हिउँ हो यो। अनि हेर्नुहोस् है,
टेन्ट भइसक्यो यहाँ।
बाँकी केही छैन है, सबै टेन्ट पनि पुरेर यस्तो हालतमा बनाइसकेको छ।
के हो?
तल दाइहरू देख्न सक्नुहुन्छ, यत्रो साह्रो हिउँ परेको छ क्या। अवस्था यति साह्रो,
24 घन्टा भयो हिउँ परेको है।
यति साह्रो यस्तो खालको अवस्था हुन्छ भने चाहिँ हामीले थाहा थिएन कि हुन्छ भनेर सोचेको पनि थिएन क्या।
पल्लोतिर सबै खिचेको त्यो पल्लो
खिचेको त है,
पल्लो त्यहाँ
खिचेको भोलि देखाउनु पऱ्यो होइन। यता चाहिँ यो यता
यता रेकर्ड है। यहाँ त हेर्नु त,
अविस्मरणीय क्षण पनि रहन्छ हाम्रो।
निकालेर फालेको यहाँ यति भयो।
अनि यो ट्याङ्कको अवस्था हेर्नुहोस् है, यो पालको अवस्था हेर्नुहोस् साथी हो। यस्तो ठाउँमा आज बसिरहेको छौँ हामी। दाइले त सबै गराउनु भएको छ। हाई क्याम्प आएको आज तेस्रो दिन भइसक्यो दाइ।
तेस्रो दिन हाम्रो यस्तो अवस्था हुन्छ। ल दाइ म तल गएँ ल। प्लास्टिक ओढेर मैले चाहिँ पुरै भिडियो बनाइरहेको छु। अँ दाइ यो हाम्रो यो 83 सालको चाहिँ एउटा अभ्यास पनि रहेछ नि भन्नु त, यस्तो एकैछिनमा यो घर छ भने क्या, यस्तो यति साह्रो चाहिँ खुट्टा गएको छ होइन। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है साथीहरू, यस्तो पालमाथि पनि एकै छिन छिनमा यस्तो हुन्छ क्या। हेर्नुहोस् त, ऊ हेर्नुहोस् न, यत्रो साह्रो यो पालमा चाहिँ भएको छ क्या हाम्रो। ओ के गर्ने गर्ने भएको छ क्या। अन्त यो पाल पनि अब पुरै तल खादिएर त्यो सबै यसको यो डोरीहरू पनि चुटिनै लागेछ। माथि त्यो फलामको रहेछ, त्यो फलाम पनि फेरि जोडेर गरेको, त्यो फलाम पनि नुहेर भएको छैन हौ साँच्चीकै, यो भएकै छैन क्या। यो पाराै भएको छैन कि, यो पाराै भएको छैन क्या। यसपालिको सिजन त यार यस्तो भएको छ। जति गरे पनि नहुने क्या। हाम्रो जुन चाहिँ पालको अवस्था हेर्नुहोस् है साथीहरू, भर्खरै दाइले चाहिँ यो हिउँ फालेर जानुभएको, यहाँ सबै फेरि जिउको चाहिँ उस्तै भइहाल्छ क्या, फेरि जस्तोको तस्तै भएको छ क्या। दाइले यहाँ भर्खर मात्र फ्यालेर यहाँ फ्यालिसकेको, फ्यालेन भने चाहिँ यो पुर्छ क्या, त्यो पुर्छ। यो भित्र चाहिँ अब खाली रहन्छ, खाली रहेको ठाउँमा चाहिँ यो थिचेर त्यो बाङ पुरै जान खोज्छ क्या। त्यही भएर यो फ्याल्नुपर्छ। आजको विशेष ड्युटी नै त्यही रहेको छ। यता हाम्रो दाइ आइरहनु भएको छ, त्यो गहिरो रहेछ क्या। हट, यसरी फ्याल्नुपर्छ, नत्र भने यसो भित्र बस्ने ठाउँ खासमा यसरी फ्यालिएन भने चाहिँ यो पुरै बाँचिन्छ क्या। यो यसको यो सबै त्यो भित्र एउटा सानो फलाम हुन्छ, त्यो फलाम पनि जोडेको हुन्छ। अघि नै फ्यालेर जानुभएको दाइले फेरि जस्तोको तस्तै भएको छ, यहाँ फ्यालिरहनु भएको छ। हेर्नुहोस् यस्तो छ अवस्था, एकदम गम्भीर छ साथीहरू। यो पाल चाहिँ के गर्ने अब, यसको उपाय के गर्ने? फ्यालिरहनुपर्छ यो त, अब के गर्ने दाइ? यो त बाँचिन लाग्यो त, त्यो सबै टुटिन लाग्यो त। गुरु भएन भने त त्यो सबै खोलेर त्यो तलबाट छोड्नु राम्रो होला कि के हो है? प्याक गरिदिने। फोन एकचोटि फोनमा जानुपर्छ तल होइन, त्यसपछि चाहिँ गर्नुपर्छ। 24 घन्टा हिउँ पर्ने रहेछ क्या आज चाहिँ लगभग अब 12 बजीदेखिको 12 बजी चाहिँ अब 12 घन्टा भइसक्यो, 13-14 घन्टा भइसक्यो यसरी हिउँ परेको। ल गाइस यस्तो छ यसपालिको सिजन। यो यता के भन्छ लाङटाङ साइडको यात्रा यस्तो भएको छ हाम्रो यसपालि, यस्तो भएको छ देख्न सक्नु। भन्दा चाहिँ मान्छेले विश्वास गर्दैन होला क्या गाइस, यस्तो भएको छ क्या आजको दिन हाम्रो है। पर देख्न सक्नुहुन्छ हामी बसेको ठाउँ। कासिफ के बुवाङ्गो मान्तु गाउँमा म चाहिँ पानीको धारा खासमा हेर्न गएको थियो, यस्तो भएको छ कि यस्तो बाटो भएको छ क्या है। हिजोसम्म चाहिँ खाली थियो कि यो ठाउँ, हिजोसम्म खाली थियो। आज लगभग अब 24 घन्टा पुग्न लागिसक्यो। हिउँ परेको परै छ क्या, हिउँ परेको परै छ, हिउँ परे परेकै छ। लगभग हामी चाहिँ अब यहाँदेखि उम्किनु असम्भव जस्तो जस्तै भइरहेको छ। यहाँ नेटवर्कको पनि सुविधा छैन। यस्तो छ, हिउँ परेको परेकै छ। माथि टाँगेको पाल चाहिँ उठाउनु पर्ने भएर हामी चाहिँ त्यो उठाउन कोसिस गरिरहेका छौँ। देख्न सक्नुहुन्छ छैन सबै अवस्था यस्तो गम्भीर छ। फेरि पाल किन उठाएको, किन यत्रो उ गरेर पनि नगरेको भन्नुहुन्छ होला होइन। यत्रो यत्रो मात्र देखिन्छ हाम्रो पाल, हाम्रो जुन टाँगेको ट्याङ्क चाहिँ यत्रो मात्र देखिन्छ। त्यही भएर उठाउनु लगाएको हामी चाहिँ यहाँनिर सबै फालिदिनु भएको छ। बिजोग भयो भने यार, यस्तो छ है हिमालको काम यस्तो छ गाइस, यस्तो छ। ढुङ्गाहरू केही देखिँदैन। आयो है, आयो है, के गर्नु अब, यस्तै छ जिन्दगी यार। खासमा दसैँ हुनुपर्ने चाहिँ यस्तै हो क्या। यति बिजोग पनि भइदो रहेछ मान्छे यार, के गर्नु अब।